र दसैँ तिहार छठ नेपाल सम्बत सुखद
आज त्यस्तै 4-5 हजारको भयो।
4-5 हजारको बिक्री भयो।
बनोस्, रमाइलो बनोस्।
यसको 75 पर्छ।
75 पर्यो।
हजुर,
केजीको कसरी बेच्ने गरे त?
केजीको होइन, यहाँ यो छ ठुलो खाले, यसमा 1100 ग्राम छ।
मिडिया कर्मी साथीहरू जसले हामीलाई सुरुदेखि नै अत्यन्त ठुलो सहयोग गर्नुभएको
यसको प्राइस चाहिँ 300 छ।
300।
छ।
हजुर, मेरो नाम फुर्सा मुक्तान हो,
सुनाएर मन्त्रमुग्ध पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु
घर कहाँ हो?
सिन्धुली।
आदरणीय गुरु श्री शिव आचार्य, शिवप्रसाद आचार्य सर।
के बेच्दै हो अनि?
यही हो तामा र माछा।
कहाँको हो यो?
यो सिन्धुली मरिण खोला, तामा नि त्यतैको हो, मरिण खोलाकै हो।
ए तामा नि। व्यापार कति भइरहेछ?
ठिकै।
माछा अनि कसरी पर्ने रहेछ यो?
यो माछाको हामीले अस्ति अस्ति चाहिँ 600मा बेच्छ, अहिले दसैँको अफरमा 550मा बेचिरहेको।
अनि यो खोलाकै माछा हो त?
खोलाकै हो,
होइन कि इन्डियाबाट भन न, बाहिरबाट ल्याएर सिलमा हालेर सुकाएर राखेको त होइन नि?
होइन होइन होइन, यो प्योर खोलाकै हो
ए तामा नि तामा।
तामा। यो अब यो चाहिँ हामी आफै गएर काटेर आफैले पिस बनाएर यसलाई बनाइन्छ।
कति पर्छ यति तामाको सानो भाँडाको?
धन्यवाद।
यसको 75 पर्छ।
75 पर्यो।
हजुर,
केजीको कसरी बेच्ने गरे त?
केजीको होइन, यहाँ यो छ ठुलो खाले, यसमा 1100 ग्राम छ।
मिडिया कर्मी साथीहरू जसले हामीलाई सुरुदेखि नै अत्यन्त ठुलो सहयोग गर्नुभएको
यसको प्राइस चाहिँ 300 छ।
300।
छ,
हजुर
भनेपछि कति चाहिँ तामा निकालेको थियो?
उहाँलाई शुभकामना मन्तव्य व्यक्त गर्न म यहाँ
आफैले निकाले हो भाइले?
हजुर,
मञ्चमा आमन्त्रण गर्न चाहेँ।
होइन होला।
हो।
ए कसरी चाहिँ यस्तो बेच्ने जाँगर आयो त भाइले?
मिडिया कर्मी साथीहरूमा हाम्रो शिखर श्रेष्ठ सर आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुन म
यो आइडिया बाबाले दिनुभएको हो। बाबाले
युवाहरू त कता कता लरबरेर हिँडिरहेछन्, कोही कता हिँडिरहेछन्, भाइ चाहिँ यहाँ आएर आफै बेचिरहेछ।
आग्रह गर्दछु। हामीसँग हामीलाई उत्साह प्रदान गर्नुहुने कृष्ण कुमार अर्याल सर उपस्थित हुनुभएको छ।
यो बाबाको साइड बिजनेस जस्तै हो र अनि साइड बिजनेसमा अलि हेल्प
बजार राम्रो, कमाइ राम्रो भइरहेछ।
धन्यवाद सर।
हल्का।
सबैलाई दसैँ तिहार
खेर गइरहन्छ होइन गाउँमा त यो तामा त?
गाउँमा चाहिँ अलि उस्तो खाँदैन र
छठ पर्व र नेपाल सम्बतको एकमुष्टमा
अरू
यता
शुभकामना छ।
छिमेकहरूले नि बेचिरहेछन्?
सकेसम्म
छिमेकीहरूले छैन।
छैन।
रैथाने चिज खाएर दसैँ तिहार मनाऊ र तपाईँको स्वास्थ्य राम्रो बनोस् र
ओहो, ल माछा तामा बेचेर होइन आज कतिको बिक्री भयो?
आज त्यस्तै 4-5 हजारको भयो।
दसैँ तिहार छठ नेपाल सम्बत सुखद बनोस्, रमाइलो बनोस्।
4-5 हजारको बिक्री भयो। भनेपछि पैसालाई कहीँ जान पर्ने छैन स्थिति।
धेरै धेरै शुभकामना छ यहाँलाई।
छैन।